शुभ प्रभात हजुरहरू सबैलाई। आज हजुरहरूले पहिलाको किताबमा पढ्नु भएको थियो पोखरा र चरा। यसपालि हामीले किताब परिवर्तन गरेको भएर यो फेरि यो कविता हजुरहरूले पढ्नुपर्छ। पोखरा र चरा कसले लेख्नु भएको हो? बुध राणाज्यूले लेख्नु भएको हो। हजुरले यो कविता याद गर्नुपर्ने हुन्छ। धेरैजनालाई याद भइसकेको छ। एकचोटि फेरि हामी पढेर यसलाई याद गर्ने कोसिस गरौँ। यसमा चाहिँ 1 2 3 4 5 भनेर दिएको रहेछ। हामी सुरु गरौँ। काफलको रुख रुखमाथि चरा, चरा उडी गयो पाल्पाबाट पोखरा, पोखरामा गएर साह्रै खुसी भएर माथि हेऱ्यो हिमाल तल फेवाताल, फेवातालको माछाले सोध्यो आफ्नै पाराले, भन भाइ चरा कस्तो लाग्यो पोखरा, कति बेर नगरी ज्ञानी मान्छे सरी, भन्यो सानो चराले उसको आफ्नै पाराले, जस्तै काफल सुन्तला जस्तै आलु बखडा, त्यस्तै लाग्यो मलाई त दाजु हाम्रो पोखरा। यसरी यो कविता हजुरले पढेर राम्रो अक्षरले एकमा हजुरले हस्तलेखन गर्नुपर्ने हुन्छ। यो कविता जसरी लेखिएको छ, एउटा माथिको लाइनमा एउटा मात्र लेख्नुहोस्, दोस्रोमा यो लेख्नुहोस्, तेस्रोमा यो लेख्नुहोस्। हजुरले पछाडिपट्टि लेख्दै नजानुहोस्, किताबमा लेखिएको छ त्यसै गरी कविता सफा अक्षरले हस्तलेखन गर्नुपर्ने हुन्छ हजुरले। दुईमा हजुरले यो कविता याद गर्नुपर्ने हुन्छ, हजुरले यो हस्तलेखन गर्नुपर्यो। दुईमा हजुरले कवितालाई याद गर्नुपर्यो र नहेरिकन मलाई हजुरले यो कविता भनेर सुन्न सक्ने हुनु पर्यो। हजुरले एकमा के गर्नु पर्यो, यो कवितालाई हजुरले कापीमा हस्तलेखन गरेको जसरी लेख्नु पर्यो। दुईमा यो कवितालाई हजुरले याद पनि गर्नु पर्यो र तिनमा हजुरले शब्द अर्थ लेखेर पठाउनु पर्यो। शब्द अर्थ लेख्नु पर्यो, कविता याद गर्नु पर्यो र एकमा चाहिँ यो कवितालाई जसरी लेखिएको छ त्यसै गरी लेखेर हस्तलेखन लेखेको जसरी राम्रो अक्षरले लेख्नु होला। हजुरहरूले यसलाई माफ पाऊँ, हजुरहरूले यसलाई हजुरले गीत गाएको जसरी पढ्नुभयो भने हजुरलाई झन् सजिलो हुन्छ। त्यसैले हजुरले राम्रोसँग याद गर्ने कोसिस गर्नुहोस्। अक्षर राम्रो बनाएर लेख्नुपर्ने हुन्छ, शब्द अर्थ याद हुनुपर्छ। हजुरले शब्द अर्थ लेख्नुहोस्, पोखरा र चरा कविता लेख्नुहोस् र याद हुने गरी पढेर मलाई पठाउनुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।